कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरेको होइन, मोडिफाइड गरेर कार्यान्वयन गर्न थाल्यो। अब सेलेक्टिभ भएर खापुङलाई नगर्ने, रमेश दत्त लेखकलाई गर्ने, ओलीलाई गर्ने हो, सेलेक्टिभ भयो। त्यो भएपछि त त्यो त विधि अनुसार भएन। सेलेक्टिभ भएपछि त विधि अनुसार भएन, भयो र मतलब चोर देश छोड भन्ने नारा त जनताले लगाएको हुन्छ, बेला बेलामा लगाएको हुन्छ कि हुँदैन? जनताको म्यान्डेट भनेर अब देश निकाला गर्ने पाउने कि नपाउने, विधि अनुसार त भएन। जनताको म्यान्डेट, फलानुलाई फाँसी दे भन्ने पनि हामीले नारा सुनेका छौँ होला, सुनेका छौँ। मृत्युदण्डको सजाय नै छैन, तर जनताले भन्यो म्यान्डेट, फाँसी दिन पाइने कि नपाइने। कानुन मन्त्रीले के भन्यो? जनताको म्यान्डेट अनुसार थुनेको, विधि सिधि जाए भाँडमै, म नेता हो त जा भने यसरी थपारेको पनि सुनेकै हो।
जा जा उता जा जा गरेको पनि आइरहेको थियो।
म नेता हो त, बस्या बस्या थुच्छु, त्यो बाहुन कोरेको हो, राष्ट्रपति कोरेको हो, बाजे थुच्छु त्यसलाई भनेकै हो।
बाजे बाजे
अब यो जस्तो ब्रान्डेड गुन्डा उहाँ टिओबीसँग जोडिएको मान्छे हो।
चिरपरिचित व्यक्तित्व, वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक सरोज मिश्र हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई। अब निर्वाचन पछाडिको पहिलो कुराकानी गरिरहेका छौँ।
नमस्कार।
सरकार बनिसक्यो र सरकार बनिसके पछाडि 24 घन्टामै यस्ता यस्ता रफ्तार गर्न लाग्यो। अब हरेक दिन बिग सर्टहरू पक्राउ परिराखेका छन्। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व ऊर्जा मन्त्री, सम्पत्ति शुद्धिकरणमा सबै नेताहरूको अनुसन्धान सुरु। यो त कुनै फिल्म हेरिराखेका छौँ कि हामी रियल लाइफमा यो कुरा भइराखेको छ कि अचम्म लाग्दैन? तपाईँ यत्रो वर्ष पत्रकारितामा या प्राध्यापनमा बिताउनु भयो, समाज विज्ञानलाई नजिकबाट बुझ्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, तपाईँ जस्तो मान्छेलाई पनि चकित पार्ने दृश्य जो अहिले हामी प्रत्यक्ष देखिराखेका छौँ होइन कि के?
होइन, कुरै भएन नि। मलाई त सिनेमा पनि साउथ इन्डियन मुभी हेरे जस्तो लागिरहेको छ यति बेला। साउथ इन्डियन मुभी हुन्छ नि, हेर्नुभयो होला नि। मतलब नर्मली मान्छे यसरी गरेर पानीमा हाम फाल्छ, तर साउथ इन्डियन मुभीमा के भन्छ, पानीबाटै निस्किन्छ ऊ त्यो यसरी उफ्रेर होइन। यस्तै यस्तै अनौठो भइरहेछ। अनौठो त होइन, अब action oriented action film चलिरहेछ। तर यो तर राजकाज मुलुक चलाउने भनेको यस्तै खालको एक्सन मुभीबाट चल्ने कि नचल्ने त्यो चाहिँ म जान्दिनँ। हेर्नु, मलाई थाहा छैन त्यो यो कति जेल चल्छ, कसरी चल्छ, कति दिन चल्छ। तर के भने यो सरकारको प्रादुर्भाव भन्दा पनि आधारभूमि नै अस्वाभाविक एक्सन मोडबाटै भएको हो, अस्वाभाविक एक्सन मोडबाटै भएको हो नि त। मतलब यो सरकार बन्नलाई जुन जुन पृष्ठभूमि बन्यो अथवा योभन्दा अगाडिको सरकार जसरी बन्यो, त्यो कुनै संविधान, ऐन, कानुनलाई फलो गरेर भएको त होइन। संविधान, ऐन, कानुन सबैलाई च्यातेर जबरजस्ती बनेको हो, चुनावै जबरजस्ती भएको हो। यो सरकार मात्र होइन, त्यो सरकार पनि त दुई तिहाईकै सरकार थियो नि लगभग, तर दुई तिहाईको सरकार गिर्यो, ढल्यो, ढालियो
यो सरकार, त्यो संस्कार सरकार, ऊ सरकार, यति तिन सरकार त अहिले हामीले भर्खरै यो 6 महिनाको बिचमा देख्यौँ नि।
होइन। मतलब सुशीला कार्कीको सरकारलाई अब त्यो त एउटा बाध्यताको उपज भनौँ, त्योभन्दा अगाडिको त्यो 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 त्यही त म त्यही नै भन्दैछु।
अहिलेको सरकार त त्यो सरकारको कन्टिन्युटी हो नि। आमा गएर छोरा आएको सरकार।
त्योभन्दा अगाडिको जुन सरकार छ, ओलीजीको सरकार, त्यो सरकार त संविधान अनुसार लगभग दुई तिहाईको नभनौँ त दुई तिहाईको समर्थन झन्डै झन्डै प्राप्त, दुई तिहाईको सरकार हो, असाध्यै बलियो सरकार हो। त्यो सरकार कसरी गिर्यो? कसरी गिर्यो? त्यो कुनै संवैधानिक धारा उपधारा फलो गरेर गिर्या त होइन, होइन। आजै मात्र म हेर्दै थिएँ एउटा कुन चाहिँ हाम्रो ब्लगरले राख्नु भएको रहेछ यो कार्की आयोगको प्रतिवेदनको अलिअलि चिरफार गरेर 22 गते के भएको थियो डिस्कोर्ड, यस्तै यस्तै सबै कुरा राख्नु भएको थियो। मैले आज हेर्दै थिएँ। अब त्यो जुन किसिमबाट त्यो सरकार, मतलब त्यो बेलामा 22 गतेदेखि प्लान गर्ने, हामीले त भनिरहेको थियौँ 22 गते भने धेरै अगाडिदेखि प्लान भयो भनेर त भन्यो, तर प्लान गर्ने मान्छेहरूले पनि एक महिना जान्छ होला आन्दोलन भन्ने हिसाबले त्यहाँ प्लान गरेर देखिन्छ क्या।
एक महिना होइन, 12 घन्टामा 27 घन्टामा सरकारै गिर्यो र अर्को सरकार आयो। असाध्यै अस्वाभाविक उसमा अर्को सरकार जुन आयो, सुशीला कार्कीजीको सरकार, त्यो सरकारले नै होइन यो सरकारलाई आधार बनाइदिएको त अहिलेको सरकार। अब अहिले संविधान ट्र्याकमा आयो त हामी भनिरहेछौँ, तर असंवैधानिक बाटो फलो गरेर संविधानलाई ट्र्याकमा ल्याइयो भनियो। भनेपछि यसको कुरा के भने यो सरकार जसरी बन्यो, अहिले त दुई तिहाईको सरकार, 2 सिट कम हो,
अवैधानिक सरकारले वैधानिक निर्वाचन गराएर जन्माएको सरकार हो नि यो त।
जन्माएको सरकार
सरकार असंवैधानिक हो भन्ने कुरा त चिच्याएर ठुलो स्वरले लाउड स्पिकरमा माइकबाट बोल्न सकिन्छ, सुशीला कार्कीको कानैमा चिच्याउन सकिन्छ नि।
होइन। अब संविधान यो सरकारलाई असंवैधानिक भन्न चाहिँ मिलेन, अहिले त संविधान मिलेन।
यसलाई मिलेन, सुशीला कार्की सरकारलाई त मिल्यो नि।
त्यो त असंवैधानिकै थियो नि, त्यो त बकाइदा असंवैधानिक थियो, त्यसमा बकाइदा असंवैधानिक थियो।
असंवैधानिक सरकार हो सुशीला कार्कीले संविधानको घाँटी रेटेर प्रधानमन्त्री बनिन् त भन्न मिल्यो।
उहाँले गरेको सम्पूर्ण कामहरू त्यो मतलब जुनसुकै चिजको पनि शक्तिको स्रोत हुन्छ क्या, होइन? भाइले किन टेलिभिजन यो खिच्न, फोटो खिच्न किन पाइयो, क्यामेरा खिच्न किन पाइयो भने त्यसको पछाडि एउटा कम्पनी बन्या होला, तपाईँहरूको संस्था बनाएको छ, त्यो संस्था इन्कर्पोरेट भएको छ र यो तपाईँलाई यो सबै खिच्ने अधिकार त्यो ऐनले अथवा त्यहाँबाट शक्तिको स्रोत त्यो हो, त्यो ऐन छ, जे छ, सङ्गठन छ, के चिज छ, सेयर होल्डर होला तपाईँहरूको के छ त्यो छ भने त्यस्तै त्यो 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 अस्तिको सरकार त केही पनि नभएको सरकार हो, त्यो स्रोतै नभएको सरकार हो, बडो जुक्तिका साथ बनाइएको सरकार हो, होइन?
कहीँ न कहीँ पृष्ठ एउटा आलोकमा केही चिज त भइहाल्छ। हो,
बडो जुक्तिका साथ संविधानलाई जोगाएर हुँदैन भए धारालाई टेकेर के के गरेर बनेको सरकार। तर यो सरकार त अबको त्यो होइन, अब त यो होइन रे, तर ट्र्याकमा ल्याइयो रे। तर के भने यसको पनि अब प्रादुर्भाव एउटा काम त के गर्यो भने अस्तिको आन्दोलनले हामीले सबैले बुझ्नु पर्यो। अब स्थायित्व आयो, 5 वर्षको सरकार भनिन्छ, साँच्चीकै हामी सबैजना आशा गरौँ त्यही हो। तर अस्तिको आन्दोलनले र अस्तिको तरिकाले अथवा यही सरकारको आधारभूमिलाई केलाउँदै जाने हो भने अब के हुने भयो त भने 200-400 मान्छे, 500 मान्छे, 1000जना मान्छे मिलिटेन्ट टाइपको अलि उग्र टाइपको मान्छेहरू निस्क्यो भने निस्किने र सिंहदरबारभित्र हिजै पनि छिर्ने कोसिस गरेको थियो अलिअलि शान्तिहरू शनिबारको दिन त्यो अलि मिलिटेन्टहरूले छिर्यो भने अब पुलिसले गोली हान्न मिल्दैन। सिंहदरबारमा आक्रमण गर्यो भने पुलिसले गोली हान्ला जस्तो लाग्दैन मलाई। यो सरकारले आदेश दिए पनि गोली हान्दैन, किनभने भोलि त पुलिसलाई दोषी बनाइन्छ। फेरि हामीले एउटा भाष्य अहिलेको वर्तमान एकदमै कर्मठ गृहमन्त्रीजीको भनाइ म सधैँ सम्झिन्छु के, उहाँले भन्नुभयो जस्तो लाग्छ मलाई, सिंह भवन कतिवटा बनाइन्छ, सिंहदरबार 10-12वटा बनाइन्छ, मान्छेको ज्यान फर्किँदैन भनेर भन्नुभएको थियो उहाँले। हुन पनि हो भनेपछि त अब सिंहदरबार जलाउन हजारजना मान्छे उफ्रिएर गयो भने पुलिसले पनि गोली चलाए जस्तो लाग्दैन। सरकारले आदेश दिए पनि पुलिसले गोली चलाउँदैन, जलाउनु पनि हुँदैन, किनभने ज्यान ठुलो कुरा हो, भवन ठुलो कुरा होइन। अब त्यो भइसकेपछि त सिंहदरबार जल्न थाल्यो भने त फेरि अनि सरकार कुनै धारा उपधारा संविधान सबै भाँडमै जायो भनेपछि त यो सरकार पनि 3 महिना हो कि 6 महिना हो कि 7 महिना हो कि 8 महिना, किनभने यही सरकारको निर्माताहरूले स्थापित गरिदिएको मूल्य र मान्यतालाई नै विश्वास गर्ने हो भने अब सडकको भिडले, अराजक मनपरी गर्ने सडकको भिडले सरकार फेरिन्छ।
सो त्यहाँ आउँछु। तर सरकारले सुरुवात जसरी गर्यो, कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा अलिकति एक्सनमा उत्रेको जस्तो देखियो। तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्यो र आज पक्राउ गरिएका मान्छे पनि, दीपक खड्का पनि त्यही विषयमा सम्पत्ति शुद्धिकरणको सन्दर्भमा घरमा देखिएको नोट भनेको त्यही जेनजी आन्दोलनसँग सम्बन्धितै रहेर त्यो प्रतिवेदन कार्यान्वयनकै चरण अन्तर्गत पक्राउ गरेको देखिन्छ। र यो कुरालाई सरकारले जुन स्पिडमा गर्यो, यो चाहिँ के गर्न खोजेको अथवा जसरी पक्राउ गर्यो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउको सन्दर्भमा चाहिँ तपाईँको के छ धारणा?
आज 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 म बिहानै मात्रै सामाजिक सञ्जालमै कतै देखिरहेको थिएँ, साँचो हो कि होइन थाहा छैन मलाई, नयाँ नयाँ नै भन्नु पऱ्यो, 3 दिन मात्र भयो नि त सरकार होइन, 3-4। नयाँ कानुन मन्त्रीजी सोभिता गौतम पहिला यहीँको सांसद हुनुहुन्थ्यो, उहाँले भन्नुभएको सुने। यो उहाँले त्यो बेलामा ओलीजीलाई र रमेश दत्त लेखेको सन्दर्भमा मात्रै भन्नुभएको थियो, दिपक खड्काको कुरा त आजै बिहान मात्रै आयो भन्नु।
ओलीलाई र रमेश खड्कालाई के अरे ओलीजीलाई र रमेश दत्त लेखकलाई पक्राउ गर्ने जनताको म्यान्डेट हो,
उहाँले त्यो भन्नुभएको छ, जनताको म्यान्डेट अनुसार निर्वाचनको स्पिरिट अनुसार पक्राउ गरेको भन्नुभएको छ उहाँले।
जनताको म्यान्डेट हो, स्पिरिट अनुसारले पक्रेको भन्नुभएको छ। भनेपछि विधि सिधि कानुन नियम जाए भाँडमे, त्यो मतलब छैन। जनताले हामीलाई ओली र रमेश दत्त लेखकलाई पक्रिनु भन्ने, गिरफ्तार गर्नु भन्ने हामीलाई म्यान्डेट दिएको, जनताले आदेश दिएको छ। मतलब उहाँ त कानुनविद, कानुन मन्त्री, उहाँले भन्नुभएको जनताको म्यान्डेट अनुसार गरेको, विधि अनुसार होइन। सुदनजीले त प्रमिस is promise, 24 घन्टामा गर्छु भन्नुभयो भनेकै हो रे। भनेपछि यो ठिक गलत विधि अनुसार, नियम अनुसार, रुल अफ ल अनुसार ठिक छ कि छैन मतलब छैन। यो काम आम जनतालाई खुसी लाग्छ गरिदिए।
र अनि त्यसो रुल अफ ल अनुसार चाहिँ छैन। र सुन्नु न, यसको पृष्ठभूमि हेर्न पर्यो नि त। कार्की आयोग बन्यो, कार्की आयोगले बकैता प्रतिवेदन बुझायो, अघिल्लै सरकारले त्यसलाई ग्रहण गरिसक्यो, भले सार्वजनिक कसरी भयो त्यो बेग्लै कुरा भयो।
यसमा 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 यसमा
यो सरकार आयो, पहिलो निर्णय उसले कार्यान्वयन गर्ने, तत्काल कार्यान्वयन गर्ने भन्यो, त्यसलाई खालि अप्लाई गरेको होइन।
यसमा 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 पहिला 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 यसमा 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 पहिला कुरा कार्की, गौरीबहादुर कार्की आयोगको प्रतिवेदन आयो भनिएको छ, आएको त हो, अस्ति बुझाएको हामीले सबैले देख्यौँ, सुशीलाजीलाई, तत्कालीन प्रधानमन्त्रीजीलाई बुझाएको देख्यौँ।
र
तर तत्कालीन मन्त्री परिषदले वा अहिलेको मन्त्री परिषदले त्यो प्रतिवेदनलाई एडप्ट गरेको सरकारले एज सच स्वीकारेको, आफ्नो अपनत्व ग्रहण गरेको औपचारिक रूपमा मलाई थाहा छैन।
क्याबिनेटको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गर्यो र निर्णयमै गइसक्यो त, कार्यान्वयनमै गइसक्यो, कस्तो स्वीकार गर्नुभएको?
अब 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 मतलब अपनत्व ग्रहण गरेको मलाई थाहा छैन, तर अब कार्यान्वयन गर्ने भन्यो भनेपछि त अपनत्व ग्रहण गरेको मानौँ, ल ल ल मानौँ, त्यसो हो भने अब मानौँ। अब तर त्यसमा अनि खापुङलाई किन नगरेको?
सुरक्षा निकायको हकमा छुट्टै अध्ययन गरेर उसले दिएको राय बमोजिम हुन्छ, त्यसलाई अर्को समिति गरिसक्यो
तर त्यो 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 उसमा त्यो त्यो उसमा त्यो त्यो कार्की आयोगको प्रतिवेदनमा त्यस्तो भनेको छैन छ र
सरकारले, त्यसलाई टुक्र्याएर हेऱ्यो, सरकारले भन्यो त्यो कुरा।
सरकारले यसरी भनेपछि हो, अब सरकारले त्यहाँनिर आएर मोडिफाई गर्यो।
हो हो
कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरेको होइन, मोडिफाइड गरेर कार्यान्वयन गर्न थाल्यो। अब सेलेक्टिभ भएर भनेको खापुङलाई नगर्ने, रमेश दत्त लेखकलाई गर्ने, ओलीलाई गर्ने हो, सेलेक्टिभ भयो। त्यो भएपछि त त्यो त विधि अनुसार भएन, सेलेक्टिभ भएपछि त विधि अनुसार भएन भयो र मतलब म शुद्ध निष्पक्ष भएर कुरा गर्दैछु है। अब तर के उहाँले नि भन्नुभएको छ, खापुङलाई सायद म्यान्डेट थिएन जनताको, सायद त्यो सोभिताजीलाई थाहा होला। रमेश दत्त लेखकलाई र ओलीलाई थुन्नु पपुलिस्ट काम हो, जनताको म्यान्डेट छ। अब भोलि जनताको म्यान्डेटको नाममा सुन्नुहोस् है, नेपालको ऐनले, संविधानले देश निकाला नेपालको संविधानमा
छैन, त्यस निकाला गर्न पाइँदैन, मृत्युदण्ड दिन पाइँदैन।
गर्न पाइँदैन, पाइँदैन। तर ओली चोर देश छोड भन्ने नारा त जनताले लगाएको हुन्छ, बेला बेलामा लगाएको हुन्छ कि हुँदैन? जनताको म्यान्डेट भनेर अब देश निकाला गर्ने पाउने कि नपाउने, विधि अनुसार त भएन, जनताको म्यान्डेट। फलानुलाई फाँसी दे भन्ने पनि हामीले नारा सुनेका छौँ होला, सुनेका छौँ। मृत्युदण्डको सजाय नै छैन, तर जनताले भन्यो म्यान्डेट, फाँसी दिन पाइने कि नपाइने प्रश्न यहाँनिर हो के हो, यिनीहरू हो विधिको शासन हो कि होइन? यो भने उहाँले नेपालको भर्खरै बनेको कानुनको वेत्ता कानुन मन्त्रीले के भन्यो, जनताको म्यान्डेट अनुसार थुनेको, विधि सिधि जाए भाँडमै। जनताको म्यान्डेट उहाँहरूले हेर्नुभएको, सायद जनताको म्यान्डेट त्यही होला त, अब हामी के गरौँ। अब पूर्व प्रधानमन्त्रीहरू सबको सम्पत्ति शुद्धिकरण लोकेन्द्र बहादुर किन नगरे, लोकेन्द्र बहादुरको किन नगरे,
बाबुराम भट्टराईको किन नगरे, झलनाथ खनालको किन नगरे, माधव कुमार नेपालको किन नगरे, ओली देउवा प्रचण्ड काङ्ग्रेस एमाले माओवादी
बाबुराम भट्टराईको किन नगरे, ज्ञानेन्द्र शाहको किन नगरेको? ल उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो 15 महिना ज्ञानेन्द्र शाह, याद छ कि छैन? मन्त्री परिषदको हाम्रै अध्यक्षतामा गठन गरी बक्सी भनेर सम्पूर्ण आफ्नै अध्यक्षता मन्त्री परिषद गठन गरेर
त्यो पनि गर्दैछ। 48 सालदेखि यताको सम्पत्ति छानबिन गर्ने त छुट्टै आयोग बन्दैछ त।
त्यो गर्दाखेरि त
यो त अहिले तातो गरिहाल्यो क्या ओली देउवा प्रचण्डको चाहिँ तातो आलो आलो।
भूतपूर्व प्रधान हो आलो आलो जनताको म्यान्डेट आलो आलो, विधि होइन भने मैले भनिरहेको थिएँ, विधि सिधि होइन। जुन कुरा गर्दाखेरि सायद अब साँच्चीको विधि अनुसार गर्ने हो र साँच्चीकै 23 24को 24को त फेरि छुँदै नछुने,
24को प्रतिवेदनमा लेखा रहन्छ सरकारले निर्णय गर्यो नयाँ आयोग बनाउने भनेर।
त्यस्तो आयोग पनि आयोग हुन्छ।
गौरीबहादुर कार्कीले सबै 23 गतेको मात्र लेखेर गएछन्, भ्याएनन् रे के त्यसमा अध्ययन गर्न स्रोत साधन सम्पत्ति पुगेन समय उनलाई
त्यही मात्रै लेखेको हुन त तै पनि लेखेको चाहिँ छ है, लेखेको चाहिँ छ लेखेको चाहिँ 22 गते नै के के तयारी भएको थियो डिस्कर्डमा।
अलिअलि छ।
हामीले जुन जुन कुराहरू योभन्दा अगाडि भाइ साहब म दुई तिनचोटि बसिसकेँ यही सन्दर्भमा लिएर बस्दाखेरि जुन चाहिँ नि त्यो 22 गते नै डिस्कर्डमा कसरी मान्छे जम्मा गरेको थियो, स्कुलको बच्चाहरूलाई कसरी बोलाइएको थियो, बोलाइयो 23 गते कथाहरू भन्दा भन्दै पनि मान्छेहरू बोलाइएको थियो, मान्छेहरू बोलाइयो, बच्चाहरू आइसकेको बच्चाहरू पनि ठिकै थियो। तर त्यसपछि टिओबीको 50वटा मोटरसाइकल आयो, 50वटा मोटरसाइकल उकासेपछि भित्र गयो। हामीले को त्यो को त्यो भनेर सोध्दै थियौँ नि अस्ति, त्यो 50वटा टिओबीको मोटरसाइकलले बच्चाहरूलाई उचालेर भित्र पठायो, त्यहाँ ठेल्यो भने रहेछ। अनि पछि घुम्दै फिर्दै गएर अब त्यसमा अनि वर्तमान गृहमन्त्रीजी को संलग्नता टिओबीमा, वर्तमान सम्माननीय प्रधानमन्त्रीजीको संलग्नता 23 गते पछाडि ब्याकग्राउन्डमा के लाउने हो भने ढ्याङ ढ्याङ गोली हानेर छातीमा ताकी ताकी हान्ने, जो जो हो ओलीलाई पक्ड्यो, छातीमा ताकी ताकी हान्ने गरेर बच्चा छानी छानी पठाउने। यहाँ ध्यान दिएर हेर्ने हो भने म ठोकेर भन्दैछु, सुधन गुरुङ हो टिओबीको, बालेन शाहलाई सबै थाहा थियो।
तर त्यही त तपाईँले यो कुरा भन्दै गर्दा सरकारले अहिले ज्यान मार्ने कसुरमा तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्यो के हो। जस्तो अब यहाँनिर चाहिँ के भन्यो भने त्यो दफा जुन प्रयोग गरेको छ 182 र 181, त्यसमा चाहिँ हेलचेक्राइ गरेको या लापरवाही गरेर ज्यान मार्दाखेरि चाहिँ त्यो कसुर आकर्षित हुने रहेछ।
181 82 जी
त्यसमा उनीहरूले सिधै प्रधानमन्त्रीलाई लगाइदिए क्या। भनेको केपी ओलीले रमेश लेखकले गर्दा उनीहरूको ज्यान गयो या उनीहरूले गोली चलाउन किन रोकेनन् भन्ने तर्क त्यसलाई चाहिँ लिएको छ पृष्ठभूमिमा।
ए ठिकै छ, अब ठिक छ। होइन जबरजस्ती, अब
भनेको यो कुराले चाहिँ हामी कस्तो नजर स्थापित गर्छौँ, कहाँ पुग्छौँ भोलि भन्ने कुरा क्या।
जबरजस्ती अब यसरी जाने हो भने त्यसरी जाने हो। एउटा के भनेको छ त्यहीँतिर मैले त्यो प्रतिवेदनमा गोली चलिसकेपछि पनि रोक्ने प्रयास नगरेको जग्गा छ, रोक्ने प्रयास।
हो, त्यही कुरालाई टेको आधार हो।
अब यो अनुसारले मुलुकको तत्कालीन प्रधानमन्त्रीलाई रोक्ने प्रयास नगरेको अथवा भन्ने तर्क अनुसारले अब साँच्चीकै हत्याको कारवाही गर्न थाल्ने हो भने 46 सालमा भएको पनि मान्छे त मरेको थियो, मरेको थिएन 46 सालमा? 62 पनि मरेको थियो, मरेको थिएन? नेपालको कुनै पनि प्रधानमन्त्रीको टाइममा कोही न कोही गोली खाएर मरेको छ, छ कि छैन? अब कतिजनालाई कहाँ कहाँ कारवाही गर्ने विधि हो भने मतलब त्यो यो स्ट्यान्डै गर्दैन क्या। यदि विधिको शासन हो भने यो आरोप स्ट्यान्डै गर्दैन कुनै हालतमा पनि कोर्टमा। दुईवटा कुरा मैले बारम्बार भन्ने गरेको छु। एउटा कुरा यो यस्तो यस्तो कुरालाई कि न्युरेमबर्ग ट्रायल जस्तो गर्न सक्नु पर्यो होइन, युद्ध अपराधमा जुन चाहिँ नि त्यो ट्रायल जस्तो गर्न सक्नु पर्यो। होइन भने बहालवाला मन्त्रीलाई, बहालवाला प्रधानमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई यस्तो हत्या सत्या यस्तोमा यो स्ट्यान्ड गर्दैन कोर्टमा लमा। ल एउटा अर्को भ्रष्टाचारको हेर्नु, दीपक खड्का पनि स्ट्यान्ड गर्दैन। अब सम्पत्ति शुद्धिकरणबाट स्रोत अनुसार नखुलेको सम्पत्ति भनेको मेरो यो घरको भ्यालुएसन 15 करोड होइन, तर अहिले त 15 करोड पर्यो, भाउ बढेर बन्यो। त सुरुमा बनाउँदाखेरि यो 1 करोड बनेको थियो, यस्तो जग्गाको यति यति गर्दाखेरि यो त्यति कहाँबाट तैँले ल्याइस् भनेर मलाई सोध्यो भने सायद अब म 20 वर्षपछि आएर त्यो पैसा मैले यहाँबाट जोडेको भनेर भन्न सक्ने अवस्था म पनि छ कि छैन मलाई थाहा छैन। हालाकि मैले आजसम्म कतैबाट कुनै भ्रष्टाचार केही कसै अनाचार गरेर एक पैसा कमाएको मलाई आफ्नो ज्ञानमा छैन, तर मैले पनि त्यो हिसाब देखाउनु सक्दिनँ, म जान्दिनँ। अब तर भ्रष्टाचार, अब सम्पत्ति शुद्धिकरण स्रोत नमिलेको इम्प्रपोर्सनेट एसेटको हिसाबले जाने हो भने त्यो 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 लगाउने हो नेपालमा कोही पनि बाँच्दैन, मतलब बिरलै मान्छे होला बच्ने, मिल्दै मिल्दैन, हिसाबै मिल्दैन हाम्रो, किनभने हामीसँग फाइनेन्सियल डिसिप्लिन भनेकै छैन, त्यो ठाउँ हो यो, मिल्दै मिल्दैन। अब होइन भ्रष्टाचार, सिधा भ्रष्टाचार भनेर कसैलाई गर्ने हो भने अघि अघि यो अपराधमा, यो हत्या सत्यामा त्यो कारणले हुँदैन भन्यो भने यो भ्रष्टाचारमा मनी ट्रेल, मैले बारम्बार भनेको छु, मनी ट्रेल हुन्छ नि, मनी ट्रेल भनेको 10-50 लाखको भ्रष्टाचार भयो, त्यो जति कति बेलासम्म सिद्ध हुँदैन भने 50 लाख रुपियाँ म कहाँ आएको वा मैले सिधै पाउने गरी भाइ कहाँसम्म आएको त्यो पैसा हिँड्ने गोरेटो बाटो स्पष्ट देखाउन नसकेसम्म भ्रष्टाचार सिद्ध हुँदैन कोर्टमा। अरविन्द केजरीवालले त्यत्रो लामो मुद्दा, अरविन्द केजरीवालले पैसा खाएको 16 आना हो रक्सीको लाइसेन्स बेचेर, त्यो थाहा हुन्छ, त्यसै थाहा हुन्छ, तर मनी ट्रेल फेला नपरेर अहिले सफाइ पाएको छ। मनी ट्रेल फेला पार्न सक्ने अवस्थामा यिनीहरू बिरलै हुन्छन्। आजसम्म नेपालमा जतिजनालाई कारवाही भयो, जयप्रकाश प्रसाद गुप्तालाई कारवाही भयो, गोविन्दराज जोशीलाई कारवाही भयो, जबरजस्ती इम्प्रोपोर्सनेट एसेटमा गरेको हो। जयप्रकाश प्रसाद गुप्तालाई कारवाही सजाय सुनाउने ए सुशीला कार्की म्याडम हो। सुशीला कार्की म्याडमले जबरजस्ती जयप्रकाश प्रसाद गुप्तालाई 60-65 लाख रुपियाँको प्रोपोर्सनेट एसेट नमिलेको भनेर सजाय जुन सुनाउनु भयो, त्यसरी सजाय सुनाउने हो भने स्वयं सुशीला कार्की पनि बाँच्नुहुन्छ कि बाँच्नुहुन्न मलाई थाहा छैन। त्यो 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 स्तरको छिद्रान्वेषण गर्ने हो भने
भनेको त्यो खालको अवस्था हुन्छ। भनेको विश्व त के प्रतिशोधै साधेर हो त अहिले पक्राउ गरेको चाहिँ? यदि तपाईँले भनेको कुरा अनुसार यसरी जस्तो मान्छे मऱ्यो अब सिधै ज्यानमारामा प्रधानमन्त्रीलाई हालिदिने, गृहमन्त्रीलाई हालिदिने भनेको त्योभन्दा सानोको त कुरै हुन्न छोड्यो।
होइन होइन, सिधा प्रतिशोध
जे गर्यो भने पनि अब मान्छेले मान्छे कुट्यो सिधै प्रधानमन्त्रीलाई समाइदिनेतिर गयौँ क्या हामी।
यसमा त कुनै शङ्कै छैन त बाबा।
अब प्रतिशोधै हो यो,
राजनीतिक रूपमा पप्पु ओलीलाई मन परी गाली गर्नु, बुल्ले गाली गरे पनि अहिले सबैले हो हो भन्छ होइन। बस प्रतिशोध बालेनजीको ओलीसँग कुनै व्यक्तिगत प्रतिशोध छ कि छैन म जान्दिनँ होइन, दिपक के अरे हाम्रो सुदनजीको छ कि छैन म जान्दिनँ, तर यो काम गर्यो भने जे पनि भ्यालिड हुन्छ। भोलि पर्सि एउटा काम अर्को हुन्छ, त्यो सुरु पनि भयो क्यारे। मतलब आर्जुकोलाई सम्पत्तिमा आर्जुलाई मुद्दा चलायो भने ठिक भए पनि गलत भए पनि हाई हाई हुन्छ, हाई हाई हुन्छ, अब गर्छ, हो गर्छ, गर्छ, त्यो गर्छ,
त्यो त सुरु भइसक्यो हो, सुरु भइसक्यो भनेको सुरु नै भइसक्यो। अब यहाँ त भोलि को पक्राउ पर्ने होला भनिसक्यो, हरेक दिन बिहान उठेर पहिला आज कसलाई समात्यो राति भनेर हेर्ने दिन आइसक्यो।
ठिकै छ, अब गरे हुन्छ, त्यो गर्दा राम्रै हुन्छ। किनभने यसले जुन श्रृङ्खला सुरु हुँदैछ नि, जुन श्रृङ्खला सुरु गर्यो यिनीहरूले, साँच्चीको कोर्टमा यिनीहरू अड्नै सक्दैन, तर कोर्टलाई पनि थर्काउन त सकिन्छ। जस्तो आजै के गरेर थाहा छैन, हामी यहाँ कुरा गरिरहेको छौँ अहिले आइसक्यो, आज के गरेर थाहा छैन, कोर्टलाई नत्र त मारिदिन्छु भनेको छ कि।
के अब आइसक्यो थाहा छैन, तर कोर्ट पनि त थर्कमान छ, कोर्ट बच्यो र
यो मुलुकमा प्रधान न्यायाधीशले बाहिर आएर भन्नुभयो हो नि, आजसम्म संसारको रेकर्ड छैन, वर्ल्डको रेकर्ड छैन। इन्डियामा 3जना प्रधान न्यायाधीशहरू, 2जना न्यायाधीशहरू, 1जना प्रधान न्यायाधीश आएर एउटा कुरामा एकचोटि प्रेस कन्फरेन्स गरेर थाहा छ हामीलाई। तर नेपालको प्रधान न्यायाधीशले हामी डरले तर्सेर बस्नुपर्ने अवस्था छ भनेर भन्नुभयो कि होइन? होइन त्यो
त्यो भन्दै हुनुहुन्थ्यो। चुनावको परिणाम आइसके पछाडि न हाम्रै काम त्यस्तो भएर जलायो कि भन्नु भने प्रधान न्यायाधीश पनि त कस्ता छन् भन्ने कुरा हुन्छ नि।
भन्नु
प्रधान न्यायाधीशले त्यो भन्नुभयो गम्भीर कुरा हो, तर प्रधान न्यायाधीशले त्यो भनेबाट यो भन्नेमा आइसक्नुभयो, हाम्रै गल्ती भएर पो जलायो कि कुरा बदलिसक्यो उहाँको हो।
अब कोर्ट, ए बाप, कोर्टले ए बाबा देखिहाल्यो नि, तर्सिने पर्ने अवस्था छ, तर्सिन्छ। भोलि अब जे भने पनि निर्णय गरिदियो भने भएको छ, किनभने गरिदियो भने मान्नुपर्छ बिचरालाई, छोराछोरीको तर्सा देखायो कि नाति अपहरण गरिदिन्छु भन्यो कि बिचरा बुढो मान्छे। मतलब अब कुनै कसैले पनि रुल अनुसार रुललाई फलो गरेर तपाईँको न्यायाधीश, प्रधान न्यायाधीश वा न्यायाधीश भनेको के हुन्छ? न्यायाधीशले मलाई याद छ, मैले भनेको थिएँ कि अरे ट्रम्पले पहिलोचोटि चुनाव लड्दाखेरि, पहिलोचोटि चुनाव कि दोस्रोपल्ट हो, एकचोटि हार्यो नि भाइ बाइडेनसँग, त्यो बेला हो। जे होस्, एउटा न्यायाधीशलाई मन परी गाली गर्यो। ट्रम्पै थियो नि, थियो, अहिले पनि छ आफ्नै ढङ्गको, मन परी गाली गर्यो। एक शब्द पनि जवाफ कहिले पनि फर्काएन त्यो न्यायाधीशले, बोल्दै बोलेन। उसले त कहिले पनि बोलेन, उसलाई सोध्न जाँदाखेरि पनि कसैले जवाफ पनि दिएन, त्यहाँ एसएसै हुँदैन बोल्ने छ। अरू कसैलाई सोद्धाखेरि अरूले के भन्यो भने कुनै पनि सिटिङ जजले वा कुनै पनि जजले जबसम्म उसका सामु औपचारिक रूपमा मुद्दा लगिँदैन एक शब्द पनि बोल्दैन। उसकै बारेमा भनेको भए पनि जसको बारेमा पनि बोल्दै बोल्दैन, जज त्यति चुप लाएर बस्छ, टेलिफोन पनि कसैको रिसिभ गर्दैन। तर हामी कहाँ त यो अस्तिको प्रधान न्यायाधीश प्रधानमन्त्रीजी थुन्नुपर्छ भनेर जानुभयो होइन, ओलीजीलाई थुन्नुपर्छ भनेर उहाँ जानुभयो होइन, त्यही 24 गतेको दिन दिउँसै
थुन्नुपर्छ मात्र हो र हेलिकप्टरबाट उड्दै गर्दाखेरि किन बचाउने, मार्दै हुन्छसम्म भन्नुभयो भने पूर्व प्रधान न्यायाधीश भएको मान्छेले।
मार्दै हुन्छ भन्नुभयो हो। भनेपछि अब त्यो प्रधानमन्त्री बन्यो, हाँस्छ नि।
अब यस्ता मान्छे प्रधान न्यायाधीश प्रधानमन्त्री हुन्छन् भन्दाखेरि बाहिर त मान्छे हाँस्छन् नि, त्यो त प्रश्न छ नि।
अब यो अहिले कोर्टले अब आजै के गर्यो, भोलि के गर्छ, कस्तो कस्तो निर्णय गर्छ, साँच्चीकै प्योर डेमोक्रेसीमा, साँच्चीकै रुल अफ लमा कोर्टलाई जुन कोर्टले यस्तो गर्न सक्छ गर्न सक्दैन भनेर म जस्तो मान्छेले भन्ने मात्रै कुरा हो क्या। कोर्टले साँच्चै के गर्छ भन्ने त हामीलाई थाहा छैन त, किनभने उनीहरू त पनि अब विशुद्ध मभन्दा बढी मानवीय कमजोरीले ग्रस्त मान्छेहरू हुन् भनेर भन्नलाई मलाई लाज लाग्दैन। तपाईँले अघि भन्नुभयो नि प्रधान न्यायाधीशले पहिला त्यस्तो भयो, अहिले चाहिँ हामीसँगै रिसा हो कि हाम्रै गल्ती हो कि भन्नु पनि थाल्नु भएको छ।
भन्न थालिसक्नुभयो। या त मौसम बदलिएपछि मन पनि बदलिन्छ हजुर, नेपाल हो नि त।
अब पनि अब सुधन गुरुङजीले होइन, सुधन गुरुङ म अलमल्ल परेको छु, संविधान फाल्ने कि राख्ने भन्नुभएको थियो। त्यही सोध्दै हुनुहुन्छ होला अहिले माननीय गृहमन्त्रीजीले, होइन म नेता हो त जा भनेर यसरी झपारेको पनि सुनेकै हो।
जा गरेको पनि आइरहेको थियो।
म नेता हो त बस्या बस्या। अन्त सुन्दाखेरि नै घिनलाग्दो त्यो कोही साँच्चीको भाइहरूलाई थाहा छ कि छैन? अरू सबैको अस्ति आयो यो फलानाले यति पढेको यति पढेको, दुईजना विद्यावारिधि, यो कति पढेको यो अङ्ग्रेजी त बोल्दो रहेछ, कति पढेको यो सुधन गुरुङ भन्ने मान्छे
ठ्याक्कै ठ्याक्कै शिक्षाकै बारेमा चाहिँ त्यति बाहिर आए जस्तो लागेन है, सोध्नै पर्ला उहाँलाई।
छैन, खोइ एसएलसी पास त छ यो मान्छे, अङ्ग्रेजी त बोल्दो रहेछ। त्यो लाउरेको सङ्गतले धरान सरान लाउरेको सङ्गतले के के हो थाहा छैन।
अङ्ग्रेजी राम्रो बोल्यो किन बारबारा फाउन्डेसन गोर्खाको मान्छे हो, आन्दोलन गर्न गएको धरानमा, कहाँ धरानको मान्छे हुनु, गोर्खाको मान्छे
अनि धरान गोर्खाको धरानमा आन्दोलन गर्न गयो भने के भने अब आन्दोलन पनि कस्तो थियो भने
इन्टर्नसिप गराएर रहेछ क्या धरानमा आन्दोलनको, अनि काठमाडौँमा आएर प्रयोग गरायो, सफल भयो।
जस्तो डाक्टरहरूको बिचमा असाध्यै पपुलर छ नि, किन थाहा छ? त्यो डाक्टरहरू सिनियर डाक्टरहरू धरानमा को डाक्टरहरूले पनि ए बाउ म आज मलाई काम भएर साह्रै गाह्रो भयो भने लौ न केही गऱ्यो भने म काउली 2 किलो ल्याइदिनु भनेपछि किन ल्याइदो रहेछ?
सिनियर सिनियर डाक्टरको बिचमा काउली किनेर लगिदिने, त्यस्तो भएर पनि पपुलर रहेछ क्या यो। खैर अब त्यो उहाँको व्यक्तिगत कुरा धेरै नगरौँ।
माननीय गृहमन्त्रीज्यू, अब यो त्यो भन्न पाएन, हाम्रो माननीय गृहमन्त्रीज्यू
महान होइन, त्यो भन्न पाइने मात्र मलाई त डर लाग्छ,
डराउनु परेन, भोलि आउनुहोस्
पिट्न आउँछ कि झ्याममा आएर पिट्न आयो भने के गर्ने होइन, आएर
आफै।
पिट्न आयो भने त फेरि गृहमन्त्री बाबे जिस्किने कुरा छ, म सिधाइदिन्छु अहिले, म थुत्छु, राष्ट्रपतिलाई थुत्छु भनेकै हो। 20 जना केटा सिधाइसकेँ, अर्को 20 जना थपिन्छ, के भयो र? ल सुन, म त थुत्छु, त्यो बाहुन कोरेको हो, राष्ट्रपति कोरेको हो, बाजे थुत्छु त्यसलाई भनेकै हो।
बाजे बाजे
अब यो जस्तो ब्रान्डेड गुन्डा देखिने है, गुन्डा भन्नु त भएन, फेरि पिट्न आउला। माननीय गृहमन्त्री
ब्रान्डेड हो र, ब्रान्डेड हो र, फेरि ब्रान्डेडहरूको अपमान नहोस् है, ब्रान्डेडहरूको अपमान नहोस् भनेको यसो शील स्वभाव शैली तौर तरिका हेर्दा ब्रान्डेड भन्ने शब्द अलिक गरम हुन्छ कि भन्ने मात्र कुरा है।
ब्रान्डेड गुन्डा त रहेछ नि मलाई। त्यो पनि होला, थाहा छैन। अब होइन त्यो भाइले भने त्यो पनि ठिक हो। फेरि अर्को गुन्डाहरू रिसाउने हो कि हाम्रो साँच्चीकै गुन्डा जुन चाहिँ पुरानो हाम्रो मिलन सिलन
किन ब्रान्ड भन्ने कुरा चाहिँ अलिक भ्यालुएबल कुरा हुन्छ भनेर मात्र भनेको। त्यस उहाँले यो 6 महिनाको बिचमा जुन छलाङ मार्नु पनि सर चमत्कार होइन, यो कसरी सम्भव भयो भनेको।
ब्रान्डेड अब चमत्कार होइन।
पानी बाँड्न जानुभएको थियो, त्यहाँ पानी बाँड्नेदेखि अहिले गृहमन्त्री हुने बेलासम्मको कुरालाई सरसर्ती एकचोटि भिजुअलाइज गर्नु त बाँकी कसरी भयो क्या यो कुरा?
अब यसमा कुरा के अब तर पानी उहाँ पानी चाहिँ बाँड्न मात्र जानुभयो भन्नुहुन्थ्यो, फेरि एक दिन अगाडि सिडिओ अफिसमा गएर आन्दोलन गर्छौँ हामी, प्रदर्शन गर्ने अधिकार पनि माग्न जानुभएको रहेछ।
उहाँहरू अर्कै हो, त्यहाँ पनि धेरै गुड छ त, कहाँ उसलाई माग्छ त?
सुदन गुरुङले नै आफ्नो नामबाट पनि निवेदन हाल्नु भएको रहेछ, त्यो कार्की आयोगको प्रतिवेदनमा छ।
त्यसो भए त आधिकारिकता प्राप्त त्यो ठिकै भयो त। सुधन गुरुङ पानी मात्र बाँड्न गएको होइन रहेछ, जेनजी आन्दोलन गर्ने कुराको अपनत्व या त्यसको ओनरसिप उहाँले पाउनुभयो, आधिकारिकता त्यसो भए
तर पछि पानी मात्रै बाँड्न त्यहाँ पछि लिनुभएको पाउनुभयो त, त्यही त म भन्दैछु त, उहाँ टिओबीसँग जोडिएको मान्छे हो। अब यहाँनिर यस्तो मतलब डरलाग्दो अवस्था छ कि डरलाग्दो के भने यो कसरी भयो यो चमत्कार, जुन भाइले अहिले यो चमत्कार भयो, त्यो चमत्कार भयो, ऊ चमत्कार भयो,
होइन मान्छे अचम्म पऱ्यो। सुन्नु न सर, जब अब सरकारका अरू अरू कतिपय मान्छेका सन्दर्भमा के भयो थाहा छैन, तर सुधन गुरुङ गृहमन्त्री बन्ने कुरा जब प्रथम पहिलोचोटि समाचार बाहिर आयो, हँ साँच्चै हो र, रियली ए हो के अचम्म होइन होला है भन्ने मान्छेहरू धेरै देखाएको थिए सञ्जालतिर पनि हेर्दाखेरि। एकदम त्यो दिनको सर्वाधिक अचम्मको समाचार सुधन गुरुङ गृहमन्त्री बने भन्ने कुरा थियो। र भोलिपल्ट ओली र लेखकलाई पक्राउ गरिसकेपछि फेरि अहिले हाई हाई सुधन दाई यो छ बजार, अहिले सुधन गुरुङमय छ देश अहिले।
होइन
त्यो कसरी भइरहेछ यो चिजहरू रियल लाइफमा?
पनि अब यो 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 त जनताको दिमाग अतिक्रमित गरिएको छ भनेर जुन भने नि, आखिरमा के रहेछ घुम्दै फिर्दै बिस्तारै हेर्दै जाँदाखेरि के रहेछ यो, कसरी मान्छे यस्तो मान्छेको दिमागै पुरा फुट्ने।
त्यही त भने त।
भक्तपुर एक हार्यो भनेपछि भाइहरूलाई कतिजनालाई कति अन्दाज छ, भक्तपुर एक म त जन्मेको ठाउँ हो भक्तपुर एक सहरको, त्यहाँको मलाई तौर तरिका सबै थाहा छ। नारायण मानजीको कत्रो पकड छ, कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ। पञ्चायतकालमादेखि कहिले पनि त्यहाँ नारायण मानजीले चुनाव हार्नु भएन। नारायण मानजी वा उहाँको पार्टीले, मजदुर किसान सङ्गठन, अहिले मजदुर किसान पार्टी हार्नु भयो।
पार्टी
जब म भक्तपुर एक हार्यो भन्ने सुनेँ नि, म हार्यो हो पक्का भन्ने भएपछि अनि मैले अब जे पनि हुनसक्छ, मैले चाहिँ अनि
मादलको खरी झऱ्यो, त्यसैभरि घन्टी बज्यो नि यो पटक त।
त्यसपछि कुरै भएन।
मादलको खरी झऱ्यो, गेलास फुट्यो, के भयो के के भयो के के
अनि गगन हार्दैछ भने गगन किन नहार्नु, नारायणमान हार्छ भने अरू केही बाँकी रहेन क्या। मधेसमा मधेस प्रदेशको 32 सिटमा 31 सिट फिरदोस आलमले, एउटा सिट फिरदोस आलमले लिएर आयो, एउटा सिट क्यान्सल भएको हुनाले जितेको त हो, मातृका यादव आयो भने 30 सिट जिते।
हारेर जिते मातृका यादवले
किन जितेको? त्यो 30 सिट जितेको, अब 31 सिट भनौँ, त्यो मातृका यादवको ठाउँमा जितेको अब त्यो जितेकोमा 31 सिटमा म दावासँग भनिदिन सक्छु 27 सिट कमसेकम, अमरेश जस्तालाई छोडेर 27 सिट कमसेकम, 27 वा 26 वा 25 भनौँ ल सिटमा 95% भोट हाल्ने भोटरहरूलाई को उम्मेदवार पनि थाहा थिएन।
31 सिटै जिते हो क्या जित्न त।
त्यो त पुष्टि भयो नि, जहाँ चाहिँ उम्मेदवारी खारेज भएको मान्छेले चुनाव जित्यो भने पछाडि त्यो मतलबको विषय रहन्छ।
ऊ उम्मेदवार के छ?
उम्मेदवार चिन्नै परेन, उम्मेदवारी पनि चिन्नु परेन, उम्मेदवार मात्रै हो र।
अब फेरि मधेसको छोरा, त्यो त वास्तवमा यसपालि जस्तो मधेसले पागल काम गरेको त कहिले पनि छैन। मधेसले मधेसी भएर यसलाई प्रधानमन्त्री बनाउने भएर भोट हाले हो र? सम्भवै छैन। किनभने यो मान्छे त 4 वर्षसम्म प्योर काठमाडौँवासी भनेर थर फेरेर पहिचान लुकाएर यहाँ बसे होइन। यो सुडी तेली जे हो पातलो स हो नि यो, यसका बाउ पातलो स, यसका दाजु पातलो स, यसका आमा पातलो स। यो व्याकरणलाई झुक्याउनु परेर हो कि काफ्लेलाई झुक्याउनु परेर हो कि के गर्नु परेर हो थाहा छैन मलाई, तर मोटो स लेखेर बस्या हो। मधेसको जुन पहिचान हो त्यो त पातलो स हो नि, त्यो पहिचान लुकाएर मधेसको खास पहिचान लुकाएर धोका दिएर बसेको मान्छे साँच्चै पहिचानवादी मधेसको मान्छे भइदिए भए, मधेसको घमण्ड गौरव भइदिए भए यसलाई भोट दिन्थ्यो, लजिकली दिन्थ्यो, दिन मिल्थ्यो। हामी जस्तो मान्छेले त्यो बेला बोलाउनु यस्तो कुरा उठाउनु हुँदैन भनेर।
जे होस् सुन्नु न, मेरो प्रश्न चाहिँ सुधन गुरुङ यति यति पावरफुल कसरी भए?
अब यो
साँच्चीकै यो प्राकृतिक छ कि केही छ, आफै बने कि कसले बनायो कि, यसो यस्तो छलाङ छ नि यो चाहिँ सोधेको क्या मैले तपाईँको।
त हुँदै भएन। ए बाबा, यो यसमा कुनै यसमा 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 कुनै यसमा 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 कुनै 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 उनै छैन। हामीले पहिला पनि यो बारेमा धेरैचोटि कुरा गरेका छौँ। त्यो बेला सुधन गुरुङको व्यक्तिगत रूपमा नाम नआए पनि यो सारा गरेको होइन, यो सारा गरेको डिस्कर्डमा यो गर्ने, योजना बनाउने, सबै गर्ने, यो मामलामा भू राजनीति भू राजनीति भन्छौँ। भू राजनीति भन्दाखेरि मैले त्यो बेला पनि भनेको थिएँ, बिचरा भारतलाई गाली नगरौँ है यसपालि। भारत त मुख दर्शक र सबभन्दा आजको सम्म इतिहासमा नेपालको सन्दर्भमा सबभन्दा असफल भएको हो भारत। भारतलाई यो एनजिओ पार्टी ल्याएर फाइदा थिएन होइन।
अहिले पनि हो र?
अहिले भन्नुहोस्, यसमा छ, अहिले त्यो थिएन, भारत गरेकै होइन, गरेको शुद्ध अमेरिकनले हो। अब म यताउता भन्दिनँ, शुद्ध अमेरिकनले हो। धेरै अलि अस्ति बिम्बको कुरा गर्थेँ, शुद्ध अमेरिकनले हो। अमेरिकनले पनि कसले, अनि म अघि त्यही भन्दै थिएँ, बिचरा अघि एकचोटि अरुणचार्य कुरा गर्ने, हाम्रो रवि लामिछाने जीले पनि होइन। रवि लामिछाने भनेको व्यक्तिगत महत्त्वाकांक्षा भएको, पैसामा अत्यन्तै लोभी, अत्यन्तै लोभी, धेरैजनासँग पैसा उहाँले ठगठाग गर्नुभएको छ, उहाँ ठगै हो। मलाई डर छैन, किनभने मलाई किन पद लिनु छैन अहिले। हुन त रवि लामिछाने आफै अहिले कुनै पद दिन सक्ने अवस्था हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन मलाई। त्यहाँभित्र रवि लामिछाने र बालेनजीको बिचमा जुन सुरु भएको छ त्यसको आफ्नै कथाहरू छ होला। खैर, अनि अब सुधन गुरुङ जस्तो चमत्कारिक व्यक्तित्व किन भन्ने कुरा त्यहाँनिर थियो नि हाम्रो, त्यहाँनिर कुरा।
हो, त्यहाँ छ।
अब यो गरेको अमेरिकनले नै हो। अमेरिकनले पनि कसले, अमेरिकनको अब एउटा कुरा गर्दैछ अरे नेपालमा, सायद गरिन्छ होला, त्यो के त भन्दाखेरि एउटा अब एसपिपी सेसपिपी भन्छ, एसपिपी त गरि नै सकेको छ, ठुलो कुरा होइन। एमसिसीमा केही घाटा थिएन, खराबी थिएन, एमसिसी ल्यायो। एमसिसीको विरोध गरेर खालि चिडाइदिएको मात्रै हो अमेरिकनलाई, वेस्टर्नलाई। एसपिपी आयो, एसपिपी भनेको पनि फेरि एसपिपी पनि एज सच डकुमेन्ट मात्रै हेर्ने हो भने त्यति खराब त हो कि होइन, किनभने एसपिपीमा पनि नेचुरल क्यालामिटीको लागि, विपद व्यवस्थापनको लागि सहयोग, आपसी सुरक्षा सहयोग गर्ने भनेको आर्मी ट्रेनिङ सेनिङ मात्रै भन्ने कुरा हो। तर त्यो न्युमा 1000-2000 आर्मी नेपालमा टक्क औपचारिक रूपमा बस्न पाउने भयो, ट्रेनिङ भन्दै विपद व्यवस्थापन सहयोग, त्यो अब त्यो फर्मली त्योभन्दा माथि इन्डो पेसिफिक स्ट्राटेजी होला। अब इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल सही गर्न गयो भनेदेखि त फेरि ओके दाङमा हो कि कतापट्टि हो कि कतापट्टि हो कि एउटा अमेरिकन बेसै दिनुपर्ने होला होइन, दुई चारवटा फाइटर प्लेन उड्ने सुड्ने गरेर अमेरिकन बेस सैन्य अखाडा दिनुपर्ने होला। अब त्यो दिनु भनेको नेपालको लागि त्यो राम्रो कुरा हो कि होइन? त्यो दिन देला कि नदेला, इन्डियनले पनि देला कि नदेला, त्यस्तो चाइनिजले अनि के गर्ला, त्यो सबै बाँकी छ। तर त्योभन्दा पनि अर्को अब सुधन गुरुङ आउने ठाउँको कुरा गर्छु, त्योभन्दा पनि अर्को चाहिँ के भन्दाखेरि तपाईँ भाइहरूलाई थाहा छ कि छैन, म व्यक्तिगत रूपमा म सायद नेपालको एकजना मात्रै मान्छे, जिउँदो बा मृत, जिउँदो बा मृत, एकजना मात्रै मान्छे हो जसले his holiness Dalai लामासँग वा दलाई लामाको 45 मिनट लामो अन्तर्वार्ता लिएको छ।
तपाईँले?
म जिउँदो बा मृत, मृत पनि कोही छ जस्तो लाग्दैन म, तर सम्भवतः भन्दैछु कोही छ कि फेरि है। मैले त्यो 2000मा, सन् 2000मा लिएको छु, छापिएको छ बकाइदा होइन, अन्तर्वार्ता लिएको छु। दलाई लामाप्रति म व्यक्तिगत रूपमा दलाई लामासँग असाध्य प्रभावित छु। उहाँको हाँसो, बोली, तौर तरिका, व्यवहार र उहाँकोमा भएको एक प्रकारको दैवी शक्तिको मैले अनुभूति नै गरेको छु। त्यो पछि कुनै बेला कुरा गरौँ। तर त्यति भन्दा भन्दै दलाई लामालाई व्यक्तिगत रूपमा श्रद्धा राख्नु सबै ठिक छ, सबै ठिक छ, सबै ठिक छ। भयानक मलाई सहानुभूति छ तिब्बतप्रति व्यक्तिगत रूपमा, तर हुँदाहुँदै नेपालले तिब्बत मुभमेन्टलाई समर्थन सहयोग गर्नु घातक हुन्छ भन्छु म, किनभने हामी त्यो मूल्य चुकाउन सक्दैनौँ। हामीले त्यो हाम्रो विशाल छिमेकी चिनलाई रुष्ट बनाउन हामी त्यो औकात राख्दैनौँ, हाम्रो हितमा छैन फ्री टिबेट भनेर हिँड्नु वा गर्न नगर्नु, त्यो हामी वान चाइनामा अट्नुपर्छ। चाइनालाई इरिटेट गर्ने काम गर्नु हुँदैन। जबकि म फेरि भन्दैछु, दलाई लामाप्रति व्यक्तिगत रूपमा, तिब्बतप्रति व्यक्तिगत रूपमा र लोकतन्त्रवादी भएको कारणले पनि म सहानुभूति राख्ने मान्छे हो, सहयोग गर्ने खोज्ने मान्छे हो, तर गर्नुहुन्न भन्छु। अब अनि मैले त्यो बेला सोधेको थिएँ दलाई लामासँग अन्तर्वार्ताको क्रममा दलाई लामासँग एउटा कुरा सोधेँ, दलाई लामाको अर्को अवतार हुन्छ कि हुँदैन भनेर सोधेको थिएँ। त्यो बेला दलाई लामा भने कस्तो हुन्छ, दलाई लामाको अहिलेको दलाई लामाको मृत्यु भएपछि अर्को दलाई खोजी हुन्छ, ती बिचमा जन्मेको बच्चाहरू खोजी हुन्छ।
अर्को दलाई लामा आउँछ।
नर्मली टिबेटबाटै भइरहेछ अहिलेसम्म। अनि त्यो बच्चा फेला परेर त्यो बच्चाको मिजाज व्यवहार हेरेपछि अनि उसलाई सामानहरू के के दिन्छ, पुरानो सामान उसले चिनेपछि के उसको तरिका हुन्छ, छानेर यो रहेछ दलाई लामा भनेर। अहिलेको दलाई लामा हाम्रो 14औँ हो क्या अरे, उहाँलाई त्यसै गरी छानिएको हो तिब्बतको कुनै इलाकाबाट, अनि ल्याएर पछि ट्रेनिङ सेनिङ। अनि मैले उहाँलाई सोधेको थिएँ, अब दलाई लामाको तपाईँ पछि दलाई लामाको अर्को अवतार हुन्छ कि हुँदैन भन्दाखेरि त्यो मलाई थाहा छैन, धेरैले सोध्छन्, सायद अब जरुरी छैन भन्नुभएको थियो तिब्बतको विभिन्न कारणले। तर गएका 1.5-2 वर्षदेखि दलाई लामाले घुमाउरो पाराले के भन्न थाल्नु भएको छ भने मेरो जीवनकालमा नै दलाई लामाको नयाँ अवतार पहिचान हुन्छ। उहाँले बाँच्दै बाँच्दै नै नयाँ दलाई लामा चिनेर फलानु हो भनेर जाने रे। अब म के सुन्दैछु भने दलाई लामा अब तिब्बतमा जन्मेको दलाई लामा त दलाई लामा भएन, त्यो त तिब्बत त चिनले कब्जा गर्ने भयो। अब दलाई लामा कि नेपालमा जन्मिनु पर्यो कि भारतमा जन्मिनु पर्यो। भारतमा नरेन्द्र मोदी वा भारतका शासकहरू अब यो दलाई लामाको बोझ खप्न तयार छैन। 1962को लडाइँ नै किन भएको भारत र चिन बिच? हिन्द चिन भाइ भाइ भन्थे, त्यही दलाई लामालाई शरण दिएर हो। अब त्यो नभएर अब तपाईँको जीवन बासमा होस् होइन, त्यसपछि चाहिँ यो दलाई फ्री के अरे government in exile Dalai Lama यो सबै धर्मशाला हामी सबै खप्न सक्दैनौँ भन्ने सिग्नल गइसकेको छ। अब सम्भवतः दलाई लामाको नयाँ अवतार कुनै नेपाली बच्चामा पहिचान हुँदैछ अरे है, यो गहिरो कुरा छ।
र त्यो काम गर्ने प्रमुख एजेन्ट एटिओबी मुभमेन्ट र सुधन गुरुङ एन्ड कम्पनी।
भन्नेसम्मको कुरा छ। ओके, अब अन्तिममा चाहिँ तपाईँले अलिकति सङ्केत गर्नुभयो नि, रवि लामिछाने त पद बाँड्ने हैसियतमा छन् अथवा रवि र बालेनको जे सुरुवात भएको छ भनेर तपाईँले जे शङ्काको बीजारोपण गरिदिनु भयो, अहिले त महान त्यागी नेता रवि लामिछाने यति त्याग उहाँले गर्नुभयो कि हेर्नु न, एउटा असाधारण त्याग रवि लामिछानेको त्यागको जगमा, रवि लामिछानेको त्यागको मूल्यमा, रवि लामिछानेको त्यागको आलोकमा श्री बालेन्द्र शाहज्यूलाई नेपालको प्रधानमन्त्री पद अहिले प्राप्त छ।
अब यसमा त्यो चाहिँ अहिले हो नि, अहिले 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 के छ भने
अस्तिको तपाईँले भाषण सुन्नुभयो, विरोधीहरूले पनि वाह वाह भन्न थालेका छन्, प्रशंसा गर्न थालेका छन्।
यस्तो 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 कहिलेकाहीँ हो भने हो कहिलेकाहीँ के हुन्छ भने यो यस्तै यस्तै यति होइन, योभन्दा धेरै ठुलो सोनिया गान्धीले प्रधानमन्त्री पद छोड्दाखेरि पनि भएको थियो इन्डियामा। सोनिया गान्धी प्रधानमन्त्री छोड्यो क्या, तपाईँहरूलाई थाहा छैन। छोड्यो, वाह त्याग, अन्तरात्मा की आवाज, त्याग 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 भन्यो। भएको के रहेछ भने पछि अहिले त खुल्यो, म आत्महत्या गरिदिन्छु भनेर राहुल गान्धीले त प्रधानमन्त्री बनिस् भने, किनभने मेरो बाउलाई पनि मार्यो, हजुरआमालाई मार्यो, तँलाई पनि मारिदिन्छन् आमालाई, त्यसो भएर म आत्महत्या गर्छु भनेपछि उसले छोडेर मनमोहनलाई दियो। कुनै त्याग त्याग होइन, अहिले कुनै त्याग होइन।
रवि लामिछानेले गरेको त्याग होइन,
ऊ प्रधानमन्त्री बन्नै सक्दैन थियो, मुद्दा थियो, यो थियो। अहिले सांसद त भोलि पर्सि के हुन्छ थाहा छैन, त्यो बाँकी छ।
अनि त्यस्तो त्याग भने होइन। उहाँले एउटा जुन एउटा एकल बहुमत ल्याउने गरी वातावरण बनाउनका लागि बालेन्द्र शाहलाई रणनीतिक रूपमा प्रधानमन्त्रीको उम्मेदवार प्रस्ताव गरेर जाने कुरा, त्यसलाई सहज रूपमा स्वीकार गर्ने, सरकार बनाउने कुरासम्म एउटा मौनता साझेर जे गरिरहनु भएको छ समर्पण, त्यो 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 त्याग भनेको हो।
अब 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 होइन, अब यसमा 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 मजबुरीका नाम महात्मा गान्धी भन्छ क्या। बालेन नभइदिए भए रासोपाले कति सिट ल्याउँथ्यो, त्यतिर अहिले नजाउँ भइगयो होइन। बालेनले कति सिट ल्यायो, बालेनले गर्दा कति सिट ल्यायो, त्यो भइसकेपछि अब त ग्रेपी सावर त्याग त्यागै भन्नु न जाति होला, नत्र होइन भने अब रह्यो कुरो साँच्चीकै भित्री अन्तर्कथा हेर्ने हो भनेदेखि त गृहमन्त्री बनाउन उहाँले खोज्नु भएको त डिपी अर्याललाई नै हो नि,
कन्फर्म हो त्यो कुरा। जस्तो अहिले हेर्दा त
कन्फर्म 110%
रवि लामिछानेले गृहमन्त्री बनाउन खोजेको पात्र डिपी अर्याल, बालेन्द्र शाहले बनाउन खोजेको सुदन गुरुङ होइन त?
डिपी अर्याल। वास्तवमा अहिले मलाई थाहा छैन है, वास्तवमा मलाई अहिले थाहा छैन, 15 जनाको मन्त्रीमण्डल छ होइन, प्रधानमन्त्री समेत गरेर 15 जनामा पुरापुर नभए 95% बालेनले जे भन्यो त्यही भएको छ।
यसो चलेन नि त उहाँको। हो हो हो,
मन मारेर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ अवस्थामा हुनुहुन्छ रवि लामिछानेजी।
बालेनले एकलौटी रूपमा बनाएर पूर्व राजसभाका नेताहरू छन् त, स्वर्णिम वाग्लेदेखि सोभिता गौतमसम्म, विराज भक्त श्रेष्ठहरू, ती के ती
एक दुईजना ए अब स्वर्णिमजीको नाम नलिउँ, स्वर्णिमजीको नाम नलिउँ अहिले।
स्वर्णिम लामिछाने बने, स्वर्णिम के गर्ने?
यो सबै गर्ने नै स्वर्णिम हो भने, यो सबै यो मिलाउने सिलाउने जम्मै गर्ने नै स्वर्णिम हो र यो जम्मै नत्र न वास्तविकता के हुनसक्छ भने, भाइले मुखै खोलाउनु भयो, वास्तविकता के हुनसक्छ भने पहिला यो अमेरिकनले वा जसले जसले हो पहिला काङ्ग्रेस कब्जा गर्न खोजेको थियो र काङ्ग्रेस कब्जा गर्नको लागि सबभन्दा ठुलो उसको मान्छे स्वर्णिमै वाग्ले थियो। कब्जा गर्ने कसको मार्फत? गगनको मार्फत हो। गगनले एमसिसीसम्म त दुनियाँभरि गरेर मिहिनेत गरेर पास गरायो। जब सैनिक गठबन्धनसम्म पनि तैँले गर्नुपर्छ भन्ने कुरा आएपछि गगनले अस्वीकृत गरेपछि गगनले यो चाहिँ हुँदैन भनेपछि स्वर्णिम हटेको हो त्यहाँबाट र एजेन्डा सहित त्यहाँ गएको हो रासोपामा, एजेन्डा सहित। जुन एजेन्डा लेन्डुपको थियो, कसको थियो, कसको थियो, अब लेन्डुप मुलुकै मिसाउने त होइन होला, तर अमेरिकनले चाहे चाहे जस्तो गर्ने एजेन्डा सहित स्वर्णिम त्यहाँ गएको। बालेनलाई अहिले जबरजस्ती मिलाउने काम पनि स्वर्णिमले गरिदिएको हो,
रवि लामिछाने र बालेन शाह मिलाउने काम स्वर्णिम वाग्लेको हो, त्यसको रचाइ
स्वर्णिमले गर्यो। अब उस्तै पऱ्यो भने अब के हुँदैछ?
के हुँदैछ अब, के हुँदैछ बताउनु न त।
डिपी अर्याल सभामुख बन्दै हुनुहुन्छ, थन्क्यो, हल्लो थन्क्यो थन्क्यो सभामुख। रवि लामिछाने प्रधानमन्त्री बन्ने अवस्था छैन। केही गरी रिसिप्ट आयो कतै भरे केही गरी केही गरी केही गरी यस्तै अब जस्तो रवि लामिछानेलाई जेलै पठाइदियो, ऐन अनुसारको हो। अब बालेनले हाल्ने, बालेनले हाल्ने, सभापतिले पनि छोडेन हेर भन्नलाई आफ्नो
कसले हाल्ने रवि लामिछानेलाई जेल भन्ने मिठो कल्पना, त्यो पनि सम्भावना हुनसक्छ यही पिरियडमै।
एकछिनलाई हाम्रो आफ्नै सभापतिलाई छोडेन, बालेन हाई हाई गराउनलाई सभापतिलाई जेल हाल्थ्यो। भएपछि त रविको समूहले पार्टी टुक्राउनु पर्ने बा विद्रोह गर्नुपर्ने अवस्था आउँछ, त्यहाँ पनि भित्र छ होला त, छ, आउँछ कि आउँदैन? आउँछ। त्यो आइसकेपछि डिपी अर्याल थन्क्यो, रवि नबन्ने। बालेनले आफ्नो आफ्नै गोडामा हालिसकेपछि प्रधानमन्त्री बन्ने को? अनि पक्का असली मान्छे बन्ने हो कि स्वर्णिम अर्को 5 महिनामा 6 महिनामा। कथाहरू धेरै हुन सक्छन्, धेरै लामो कुरा नगरौँ अहिले।
भनेको यो सरकार 5 वर्ष आरामले स्मुथली जान्छ, बालेन शाह प्रधानमन्त्री हो भन्ने कुरा पनि तपाईँ
कथाहरू त्यो त अलिकति पनि सम्भावना छैन। मैले कुनै यो ए बाबा
5 वर्ष स्थिर सरकार, एकल बहुमतको सरकार हजुर,
दुई तिहाईकै भनौँ न, किन एकल बहुमतको, दुई तिहाईको, एकल दुई तिहाईको सरकार, एकल दुई तिहाईको सरकार, दुईजना घटना पनि महावीर पुन छँदैछ एक, अरू कोही पनि एउटा ल्याउँछ नि, त्यो दुई तिहाई पनि कुन छ चाहिने नै भए, चाहिने नै भए, नभए पनि अब कम्फोर्टेबल बहुमतको सरकार ल, तर बन्दैन।
दुई तिहाईलाई दुई कम
तर त्यो यो लामो जाँदै जाँदैन, किनभने यसले जे जे काम गर्न खोज्छ, गर्दा अहिलेको जुन सुरु गरिसक्यो ती सबै कामहरूमा, किनभने जे जे काम गर्न लागिरहेको छ, जे जे काम गर्नतिर लाग्छ त्यसमा अब यहाँ हाम्रो भित्र कसलाई चित्त बुझ्छ कसलाई चित्त बुझ्दैन छँदैछ। म फेरि दोहोऱ्याएर भन्दैछु, हाम्रो छिमेकीहरू दुइटै बौलाउने छन्, जे काम बौलाउने छन्, उनीहरूलाई चित्त बुझ्दैन।
नजिकका छिमेकीहरू।
भलै हिन्दू राष्ट्र बनाउँछु भनेर दरखास्त पठाएको भए पनि होइन, 107 ब्राह्मणलाई यो गरेर त्यो गरेर एउटा सिग्नल दिन खोजे तापनि होइन, तान्त्रिक सान्त्रिक सबै आराधना गरेर हिँडे तापनि जुन मूल देशको स्वार्थको कुरा आउँछ, तत्त देशहरूको स्वार्थको कुरा आउँछ, त्यो त्यहाँनिर जब बाजिन्छ नि, मुख्य स्वार्थ त पुरा गरिदिनुपर्छ अमेरिकनको, पश्चिमको, त्यो पुरा गर्नतिर उद्यत भएपछि सँगैको दुईटा त चुप लाग्दैन, चुप लाग्दै लाग्दैन, अहिले लागेको छैन होला। अब सकभर दुईटा सँगै नआउने, दुईटा सँगै आउँछन् कुन बेला यो मामिलामा। त्यो आएपछि के के रूपमा प्रकट हुन्छ, प्रकट हुन्छ।
जो चाहिँ तपाईँको ठुक्का हो, बालेन सरकार 5 वर्ष जाँदैन।
हे तेरि हुनै सक्दैन। कति महिना पनि भने पनि म आश्चर्य मान्दिनँ भने, किनभने त्यो यस्तै हो, यस्तो खालको त मैले हिजो मात्रै एउटा लेखेको थिएँ, मैले जिस्किने हिसाबले लेखेको, के भने हिजो रमेश दत्त लेखकजी र ओलीजीलाई थुन्यो, रमाइलो त्यो छ। एउटा के म आफैले पनि व्यक्तिगत रूपमा अनुभव गरेको कुरा हो क्या। मेरो त बुवा पनि बित्नुभयो, आमा पनि बितिसक्नुभयो, आमा 2-3 वर्ष, बुवा त 12-13 वर्ष अगाडि। बुवा आमा बितेको सालमा नर्मली राम्रो चाहिँ हुँदैन, हुन्छ नि, जे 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 त्यो वर्षभरि एउटा झमेला अर्को झमेला, आफ्नै स्वास्थ्य खराब हुने, यस्तै यस्तै भइरहन्छ। मेरो व्यक्तिगत अनुभव पनि त्यस्तै छ, राम्रै चाहिँ हुँदैन, त्यो उत्साह पनि हुँदैन, के हुन्छ बाबा। र ओलीजी र रमेश दत्त लेखकको केसमा पनि देखियो, एउटाको आमा बितेको एउटाको बुवा बितेको त 20 दिन पनि भएको छैन, आमा बितेको 3-4 महिना 5 महिना भयो, त्यही देखिन्छ होइन र।
त्यही त
तर बालेनज्यूकोमा त भएन फेरि फलिफाप
प्रधानमन्त्री भइदिनु भयो उहाँ, त्यो कम फलिफाप हो त्यो।
भन, फलिफापै हो नि, फलिफाप। तर त्यो किन हुन सक्छ भने कालो शक्तिको उपासकहरू, कालो शक्तिको उपासकहरू, नकारात्मक ऊर्जाको उपासकहरूलाई यस्तो हुनसक्छ। तर त्यस्तोको मान्छेको फेरि के हुन्छ, जति गजबसँग उत्थान हुन्छ नि त्यो कालो शक्तिको नसाबाट, कालो शक्तिको तागतबाट जति छिटो हुन्छ नि, त्योभन्दा अजीबसँग पतन पनि हुन्छ। त्यो चुनाव हारेर हुन्छ कि जीवनै गएर हुन्छ कि के भएर हुन्छ, हुन्छ हुन्छ क्या, अनौठोसँग पतन। यो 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 चाहिँ यो अलि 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 तान्त्रिक आध्यात्मिक लाइनका कुरा परे
होइन, उहाँले त त्यसमा विश्वास गर्नुहुन्छ नि त, पुरै पुरै कालो लुगा जतिखेर पनि कालै सबै, त्यो उताको
होइन। ए हालसालै कत्रो कत्रो आराधना गर्नु भएको छ उहाँले, कुन चाहिँ कुनै कुनै तान्त्रिक शक्तिमा गएर पञ्चबलि दिएर पूजा गर्नुभएको छ उहाँले।
गम्छा पनि कालै ओढेर हिँड्नु भएको छ।
अहिले हालसालै चुनाव जितिसकेपछि धन्यवाद दिन गए।
तर एउटा कुरा के थाहा हुन्छ, थाहा पाइराख्नु भने भाइहरू सबैले, यो सबैलाई दर्शकको लागि पनि, तान्त्रिक शक्तिको पूजा आज आराधना, हामी बेसिकली सबै नेपाली, हामी बेसिकली शाक्त परम्परा नै हो। शैव, वैष्णव, गाणपत, सौर्य भन्ने हुन्छ। पाञ्चायन देवता सूर्य, गणेश, शिव, विष्णु, दुर्गा। सनातनीले पाँचैवटाको पूजा गर्नुपर्छ। तर यसमध्ये शैव हो उनीहरू आफूलाई मान्छ भने त्यसले शिवलाई बिचमा राखेर चारवटालाई चार कुनामा राख्नुपर्छ। वैष्णव हो भने विष्णुलाई बिचमा राखेर चार कुनामा चार कुनामा राख्नु। गाणपत गणपति बाप्पा मोरिया भने गणपतिलाई बिचमा राखेर चार कुनामा राख्नुपर्छ। हामी चाहिँ मलाई के लाग्छ भने हाम्रो व्यवहार तौर तरिका हेर्दाखेरि हामी सबैजना शाक्त हौँ, दुर्गालाई बिचमा राख्ने, किनभने हामी दसैँ जुन ढङ्गले मान्छौँ, मासु खान्छौँ, सबै छ नि, त्यो शाक्त हो, शाक्त नै हौँ। शाक्त परम्पराको पूजा आजा पनि वैदिक हिसाबबाट पनि हुन्छ, तान्त्रिक हिसाबबाट पनि हुन्छ। तान्त्रिकमा पनि सात्विक पनि हुन्छ, दक्षिणाचार पद्धति पनि हुन्छ, वामाचार पद्धति पनि हुन्छ। अब वामाचार भनेको शाक्त परम्पराभित्र को अस्ति नै एकपल्ट कुन नकारात्मक शक्तिहरूको पहिला अल्टिमेट त देवीलाई गर्ने हो, तर नकारात्मक पिशाच, भूत, प्रेम, चतुष्षष्ठी योगिनी, यक्षिणी यस्तोहरूको गर्दै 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 गएर कालीको पनि उग्र रूपको उपासना गर्नेहरू, यस्तोहरूको चाहिँ सामान्य चुक भयो अथवा आफूमा पात्रता कम भयो भने, त्यो मान्छेमा पात्रता कम भयो भने त्यो मान्छेको नराम्रो ज्ञानेन्द्र महाराजाधिराजहरू पनि तान्त्रिक शक्तिको आराधना गर्ने हुन्। किन चुक भयो त, किन यो उडेको भन्दाखेरि त्यो तान्त्रिक शक्तिको आराधना गर्दा गर्दै चुक भयो कि उहाँ पात्रै होइन क्या,
पात्रता पनि चाहिन्छ यसमा।
चाहिन्छ,
हस्, thank you sir, धेरै धेरै धन्यवाद। Thank you so much, thank you, thank you, thank you.
त्यसै हुनसक्छ। धन्यवाद।